हामी आबाट आमा फिल्मको भोलि 26औं दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। धेरै साथीहरूले भोलिको एडभान्स बुकिङ लिएर आउनु पर्यो भनेर रिक्वेस्ट गरिरहनु भएको कारणले गर्दाखेरि कमेन्टहरू आइरहेको छ र तपाईँहरूको माझमा मैले लिएर आएको छु। सोजको कुनै कमी छैन, भोलि पनि बब्बाल सोज छ। लगभग भोलिको दिन 200 माथि नै होला सोजहरू है। फास्ट फिल्ममा गइरहेछ धेरै सोजहरू। हेरौँ, भोलिदेखि डिल डे सुरु छ, हेरौँ बुकिङ कस्तो भइरहेछ। हामी बिहानको बुकिङ चेक गर्छौँ। आइएनआईमा 11 बजेको भनेको आबाट आमा देखाएन, देखायो, खाली छ 11 बजेको। विश्वज्योतिमा पनि 11 बजेको खाली छ होइन। बेसार मुभी जाने 11:30को, यहाँ अलिअलि बुकिङ भइरहेछ। अब यो मैले हरेक दिन भन्दै आइरहेको छु, अहिले खाली छ भन्दैमा, अहिले अलिअलि बुकिङ छ भन्दा भोलि पनि त्यति नै हुन्छ भन्ने छैन। आजको रातभरि बाँकी छ। एक त फेरि भोलि 11 बजेको सो, 11 बजेसम्म पक्कै बढ्छ त्यतिखेरसम्म होइन। त्यही भएर खाली छ भन्दैमा ए खाली छ भन्ने कुरा होइन, अवश्य पनि बढ्छ। पाथिभरामा 11 बजेकै सो छ, तर यो बुकिङ ओपन हुन टाइम लियो यसले, यसलाई छोडिदिउँ। सिजी महलमा 12:15को सो छ, यहाँ यतिको बुकिङ भइरहेछ। भोलिदेखि धेरै हलहरूमा डिल डे सुरु छ, विशेष गरी भोलिभन्दा पनि पर्सि सबैभन्दा धेरै हलहरूमा छ। त्यही भएर भोलिदेखि यो फिल्मको कलेक्सनमा फेरि बबालको जम्प देखिने देखिरहेछ। यो आइएनआई साह्रै ओपन हुन टाइम लिन्छ हौ। मिड टाउनमा यतिको बुकिङ सुरु भइसकेको छ 12 बजेको सोमा। नेपालगञ्जको त के कुरा गर्नु है, नेपालगञ्जको यो बागेश्वरी हलमा तपाईँहरूले देख्न सक्नुहुन्छ चारवटा सातवटा सो पाएको छ। 11:45को फास्ट फिल्म गइसकेको छ अलरेडी। 11 बजेको सोमा हेर्ने हो भने यतिको बुकिङ भइसकेको छ, ल देख्न सक्नुहुन्छ है। 11:45को फास्ट फिल्ममा छ अलरेडी। ल अनि क्रेज कस्तो छ त फिल्मको है, बबाल क्रेज छ भने है यो फिल्म त्यहाँ दाङको, अब दाङको के कुरा गर्ने होला त। ल 10वटा सो पाएको छ है, 2 3 4 5 6 7 8 9 10वटा सोमा 8वटा सो हाउसफुल हुन आँटिसकेको छ। ल देख्न सक्नुहुन्छ 6 बजेको हाउसफुल भइसकेको छ। 10:05को सो, ल 80% हाराहारीको अकुपेन्सी छ 10:05को। 11 बजेको सब पब्लिकहरूको 90% 95% छ। पब्लिकहरू चाहिँ सब डिल डेको प्रतीक्षामा बस्ने रहेछन् क्या है। ल देख्न सक्नुहुन्छ यहाँ है, डिल डेको प्रतीक्षा, डिल डे आउनु पाएको छैन, टिकट ड्याङ ड्याङ बुकिङ। अनि 10वटामा 10वटा सो हाउसफुल हुन आँटिसक्यो भनेपछि त अनि वान सिनेमाजमा 11 बजेको सो, यहाँ पनि अलिअलि बुकिङ भइराखेको छ। डिम्याक्समा 11:45को सो छ, यहाँ पनि अलिअलि भइरहेछ। डिल डे नहुँदा पनि डिम्याक्समा राम्रो छ है अकुपेन्सी। तपाईँहरूलाई जानकारी गरौँ, हरेक सोमा नर्मली पनि 30-40 प्रतिशतको अकुपेन्सी छ। आज पनि थियो, हिजो पनि थियो, र अब डिल डेमा त झन् बवाल नै हुन्छ नै हुन्छ। जल्मामा खाली छ 12 बजेको। आइएनआईको यो देवचुलीमा, यो आइएनआई चाहिँ मरे पनि ओपन हुन गाह्रो छ, आम्मा के हुन्छ यो। कृतिपुरमा 12 बजेको सो खाली छ, भोलिलाई 3वटै सो छ। सिटी स्क्वायरमा 12 बजेको सो छ, खाली छ। यो ट्रेड मलमा यहाँ अलिअलि बुकिङ भइराखेको छ। पोखरामा पनि डिल डे छ, 5वटा सो पाएको छ। सिनेफ्लिक्समा 12:15को सो छ, खाली छ। फ्रेन्ड सिनेमाज बुटोलमा, फ्रेन्ड सिनेमाज धरानबाट चाहिँ यो फिल्मलाई निकालेछ है, किनभने मैले धरानको धेरै दिन भयो धरानमा यो फिल्मको बुकिङै देखेको छुइनँ। बिग मुभिजमा दुई तिनवटा भइरहेछ। बिग मुभिजमा भोलि डिल डे छैन, पर्सि छ। जिएसएफमा 11 बजेको सो छ, अलिअलि बुकिङ स्टार्टिङ छ। रञ्जनामा 12 बजेको सो खाली छ। एफक्युबमा, रञ्जनामा पनि बुधबार छ, एफक्युबमा भोलिदेखि डिल डे छ। अहिले तपाईँहरूले 15 प्रतिशतको अकुपेन्सी देख्न सक्नुहुन्छ, 5वटा सो छ। बुटवलमा पनि 12 बजेको सो, यहाँ पनि अलिअलि बुकिङ भइराखेकै छ। एपेक्स मलमा पनि 12 बजेकै छ, यहाँ पनि दुई तिनवटा बुकिङ भइराखेकै छ। सिभिल मलमा 11:45को सो। भोलि पनि यो फिल्मको मिनिमम थोरैमा पनि 40 लाखको कलेक्सन आउने सम्भावना छ है। आज कहाँ 10-15 लाखबाट भोलिको दिन 40 लाख, कहाँ हो कहाँ हो जम्प होइन। विराट सिने 12 बजे खाली। सिने रोयल अब तपाईँले देख्न सक्नुहुन्छ 3 4 5 6 7 8वटा सो छ, 8वटामा 5वटा सो फास्ट फिल्म गइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ 11 बजेको यी हाउसफुल हुन आँटिसकेको छ, एक दुईवटा सिट मात्रै खाली छ। 12 बजेको तपाईँले देख्न सक्नुहुन्छ, यो पनि हाउसफुल हुने तर्खरमा छ, 90 प्रतिशतको अकुपेन्सी छ। 2 बजेको बेलुका सबै सो हाउसफुल, अझै सो थप्न सक्छ। शुभकामना 12 बजेको यहाँ अलिअलि बुकिङ भइराखेको छ। काउसोतीमा 11:30को सो छ। भोलिभन्दा नि पर्सि बवाल कलेक्सन आउँछ है, याद गर्नुहोस्, भोलिभन्दा नि पर्सि बवाल कलेक्सन आउँछ, किनभने पर्सिको दिन धेरै हलहरूमा डिल डे हुन्छ क्या, बुधबारको दिन धेरै हलहरूमा डिल डे हुन्छ, भोलिभन्दा पनि बढी यहाँ नि अलिअलि भइरहेछ। पर्सिको दिन बवाल कलेक्सन। यो फिल्मले पर्सिसम्ममा आरामले 12 करोड क्रस गर्छ।
त्यसमा कुनै दुई मत छैन। लगभग त मेरो विचारले पर्सि बिहिबारै जेरी अन टपको लाइफ टाइम कलेक्सन 12 करोड 26 लाखलाई क्रस गर्न बेर छैन है। चुनावसम्म आरामले यो फिल्म चल्छ। चुनावपछि पनि खासै फिल्म छैन, यही फिल्म नै होला चल्ने जहाँसम्म मलाई लाग्छ। यहाँनिर अलिअलि बुकिङ भइरहेछ। नयाँ वर्षसम्म यही फिल्म चल्ला जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि, किनकि फिल्म रिलिज सबै स्थगित गरिएको छ चुनावको कारण देखाउँदै। यहाँ पनि बुकिङ भइरहेको छ। अब बिहानी सोहरू अरूमा छैन। ल यहाँ है एक एकवटा सोमा, दुईवटा सोमा बिहानी सो छैन। ठिक छ, बवाल राम्रो भइरहेछ। अब हेरौँ अझै कस्तो हुन्छ भोलि बिहानसम्ममा, दिउँसोमा, इभिनिङमा, नाइटमा कस्तो हुन्छ हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। हामी रमिताको पिरतीको पनि एकचोटि एडभान्स बुकिङ हेरिहालौँ भोलिको। यो चाहिँ थोरै हलहरूमा छ, धेरै छैन। 1 2 3 4 5 6 8वटा हलमा चलिरहेछ। हेरिदिउँ बुकिङ कस्तो भइरहेछ। रञ्जनामा फाटाफुट्टा देखिएको छ। बिग मुभिजमा 4:45को सोमा यतिको बुकिङ भइरहेको रहेछ। रमिताको पिरतीको अलिअलि के भन्छ कलेक्सन बढिरहेछ है। तपाईँले यहाँ सिटी स्क्वायरमा पनि यतिको बुकिङ देख्न सक्नुहुन्छ है। कृतिपुरमा 3:30को सो यहाँ पनि अलिअलि भइरहेछ। अहिले रमिताको पिरतीको चाहिँ हल्का बढिरहेछ उसको भन्दा, कुमारीको भन्दा। कुमारीको त कलेक्सन सेकेन्ड विकमा खासै बढेन नि, तपाईँहरूलाई मैले कलेक्सन भनिहालेँ, त्यति खासै बढेको छैन। लभिङ मलमा देख्न सक्नुहुन्छ यतिको बुकिङ भइरहेछ अलरेडी। छाया सेन्टरमा 12 बजेको सोमा नि यतिको बुकिङ छ। यो बुकिङ नर्मल पब्लिकले नै गरे होला नि हुन त है। अनि यतिको बुकिङ देखिएको छ भने यो हिसाबको बुकिङ हेर्दा त भोलिको दिन फिल्मको कलेक्सन नर्मली पनि 2 लाखभन्दा बढी नै आउने जस्तो देखिएको छ त है। कुमारीको हेर्ने हो भने कुमारीकोमा खासै बुकिङ छैन। यो 9वटा हलमा छ, 2 3 4 5 6 7 8वटै हलमा रहेछ यो फिल्म पनि। कृतिपुरमा 12:30को सो खाली छ। बिग मुभिजमा 4 बजेको सो खाली नै छ। रञ्जनामा 6 बजेको सो खाली नै छ। शुभकामनामा 10 बजेको सो खाली नै छ। सिने रोयलमा 3:15को सो अलिअलि भइरहेछ। एफक्युबमा फाटाफुट्टा देखिएको छ 10:30को सो। फ्रेन्च सिनेमाज खाली छ बुटोल। आइएनआईमा माथिको बुकिङ गरिएको छ। यो अब सबै ब्लक सिट हो। यो के को लागि बुक गरिएको थाहा छैन, बुकिङ छैन। अब हेरौँ कस्तो हुन्छ यो फिल्महरूको पनि, अब हामी तपाईँलाई जानकारी गराउने नै छौँ।